साथीहरू, welcome छ हाम्रो न्यू डे न्यू भ्लगमा। अनि आज चाहिँ हामी के गर्न गइरहेका छौँ भन्दा चाहिँ आज चाहिँ हामी कहाँ आएको छौँ तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। हामी चाहिँ आज मेला आएको छौँ है, 13औँ मेला महोत्सव आएको छौँ।
अमरसिंह मेला घुम्न आइराखेको छौँ।
अनि घुम्न चाहिँ हामी दिदी, अब हामी चाहिँ यहाँ मेला यहाँ हुनुहुन्छ बाबा र भेना। अनि हामी चाहिँ अब यो मेलाको के के छ कस्तो छ भनेर यहाँ तपाईँहरूलाई पनि देखाउँछ है। अनि हाम्रो यो पोखराको महोत्सव चाहिँ अरू महोत्सवभन्दा एकदमै राम्रो नै हुन्छ, त्यही भएर तपाईँहरू पनि आउनु होला है। अनि टिकट पनि सस्तो नै छ। हामी चाहिँ टिकट काटेर भित्र पसिसक्यौँ। अहिले चाहिँ हामी जाँदैछौँ है। यो दुईवटा कि तिनवटा राउन्डको हुन्छ, अनि त्यो सकेपछि बल्ल हामी जान्छौँ, पुग्छौँ है मेलाको। के हो हजारको दुई जोडी, हजारको दुई जोडी होइन, मेला आएपछि यही त हो रमाइलो। तिमीलाई कस्तो, तिमी पहिला आएको थियौ कि थिएनौ मेला? ऊ हाम्रो सानो बेबी पनि भइसिन्छ यहाँ मेला हेर्न। उसलाई घाम भयो कि धेरै। दिदी मम्मीलाई यस्तो जुत्ता अच्छा के चाहिँ चप्पल, ए बाहिर नि 500मा दुई जोडी रे हौ चप्पल। यो मेला आउनुको मुख्य कारण भनेकै यही हो कि अब हुन्छ नि एकदम सस्तो सस्तोमा पाइन्छ सामानहरू पनि है। अनि मेला भनेकै अब त्यही भएर हामी पनि आज आएको है, यस्तो फुर्सद मिलाएर। अनि हाम्रो दिदीलाई कस्तो लागिरह मेला आएर?
एकदम
अनि के के किन्छौ आज तिमीले, के के किन्छौ?
अब किन्न चाहिँ खै के के किन्ने,
यहाँ ब्यागभरि पैसा लिएर आएको होइन। अब क्वालिटी कस्तो हुन्छ थाहा छैन, तर प्राइस चाहिँ एकदमै राम्रो हुन्छ है, मिलाएर हुन्छ। अनि अब लास्ट लास्ट डे अझै छ है, कति 2-3 दिन छ होला अझै बाँकी छ। अब लास्ट लास्ट दिनमा झन् अझ सस्तो मिलाएर दिनुहुन्छ
7-8 बजीसम्म भन्ने होइन।
होला। अब हामी जाँदैछौँ है, अहिले हामी के के किन्छौँ तपाईँहरूलाई पनि देखाउँछौँ ल। मात्रै भनिदिनु भयो क्या मेरो भेनाले फेरि। अब यति मिलाएर दिँदा पनि भेनालाई 2 रुपियाँको चाहियो अरे, यस्तो पनि हुन्छ काहीँ?
अनि त विदेशतिर त 2 रुपियाँ 3 रुपियाँमा आउँछ,
त्यही पनि त्यो फेरि नेपालको त्यस्तै हुन्छ नि त। फेरि
यहाँ त 1000 रुपियाँ रे अबुई।
लगाएको बेलामा चाहिँ मौकाको फाइदा चाहिँ उठाउनुपर्छ है, त्यही भएर सबैजना आउनु होला। अनि यहाँको टिकट पनि सस्तो छ नि, जम्मा 100 रुपियाँ त हो। 100 रुपियाँ त हामीले चटपट खाएर सकिन्छ। त्यही भएर त्यो घरमा सकाउनु भन्दा बरु आउनुहोस् आउनुहोस्, रमाइलो पनि हुन्छ, माइन्ड फ्रेस पनि हुन्छ। यहाँ यति धेरै मान्छेहरूको भिडमा घरमा एक्लै बस्नुभन्दा। अनि यहाँ के के छ, कस्तो छ, कति भाउ, अब तपाईँहरूलाई यही सामान अहिले यहाँ सेलमा दिइरहेको छ नि, भोलि बाहिर गएर हामीलाई यही सामान चाहिँ उयोमा बेच्छ क्या। अनि त्यही भएर हामीले भन्न थाहा हुन्छ नि त हामीलाई, यो प्रायः यो त यतिमा दिएको थियो भन्ने हुन्छ। सो त्यही भएर आउन सक्नुहुन्छ तपाईँहरू नि है। आउँ त नि, हाम्रो बाबा कता जानुभयो? पछाडि हुनुहुन्छ रेट। यहाँ चाहिँ हामी चाहिँ यहाँ बाबाहरूको लागि चाहिँ, बाबा मम्मीको लागि चाहिँ एउटा सिरक किन्ने भनेछौँ है, पाइपरको सिरक रे। ओहो हामी पुग्नै लाग्यौँ है अब, जस्ट वान टर्निङ हो। ए पुग्यो। यहाँ चाहिँ माडाहरूको रहेछ, यहाँ चाहिँ फेस पेन्टिङ है।
त्यस कारणले हामी भन्छौँ खेलकुदको
फाइनली हामी चाहिँ मेलाको स्टेज भएको ठाउँ चाहिँ है आएको छौँ।
सम्मान गर्ने, पुरस्कृत गर्ने र खेलको जलक्क पनि खेलकुदका सामग्रीहरू दिएर विभिन्न ठाउँमा, विभिन्न स्कुलमा, विभिन्न क्लबमा
ऊ देख्न सक्नुहुन्छ 13औँ पोखरा महोत्सव 2081 साल। यो चाहिँ हाम्रो पोखराको अमरसिंह स्कुल माविको खेल मैदानमा छ है।
खेलकुदका सामग्रीहरू दिएर खेलको जगतलाई पनि जलक्क उठाउने काम युनाइटेड क्लबले गरेको छ।
अनि यदि तपाईँहरूलाई थाहा भएन भने सजिलो छ, हाम्रो लोकेसनको पोखराको अमरसिंह चोकको गेटनिरै हो।
सँगै चिडियाखाना, आज यहाँ चौरी हेर्नु त फोटो खिचेको ल हेर्नुहोस्, सरसर अस्ट्रिच, यस्ता थुप्रै हाम्रा लोपोन्मुख हुन लागेका जनावरहरूलाई पनि ल्याएर यो ठाउँमा फोटो खिच्नेलाई फोटो खिच्न दिने।
अनि यदि खाजा खान मन लाग्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ है। ओहो कति राम्रो स्टलहरू छ यहाँ,
यो महोत्सवमा एकचोटि आएर बोल्न र गीत गाउन मन लाग्छ।
भेनासाली कस्तो भइरहेछ त?
यस अर्थमा मैले सबै
तिमीलाई कस्तो
रमाइलो।
निवर्तमान वर्तमान अध्यक्ष लोकबहादुर थापादेखि
अनि हामी चाहिँ आज बेलुका पनि आउने हो ल। आज भिडियो, ए आज भिडियो हो कि
हो?
निवर्तमान अध्यक्ष राजु श्रेष्ठदेखि पूर्व अध्यक्षहरू र
भोलि हो भिडियो आउने त? भिटेनको दशरथमा आउने हो।
मेरो बाबा हुनुहुन्छ,
सम्पूर्ण पदाधिकारी र संस्थापक अध्यक्ष यहाँका सल्लाहकारहरूलाई सबैलाई सम्मान व्यक्त गर्न मन लाग्छ र मैले अन्तरात्मादेखि गर्ने गरेको छु।
मेरो बुढा, मेरो बहिनी, छोरा सुत्नु भएको छ, मेरो छोरा।
यति भन्दै म त पहिला स्टेजमा उत्रु गाउँछु। अब उमेरले पनि मलाई हिजो दोहोरी गाउँदै स्टेजमा आएपछि झ्याप्प पहिला दोहोरी खेल्ने मान्छे मै हो, तर आज भजन गरिरहेको छु। चोलेन्द्र पौडेलले भनिसक्नु भएको छ, धेरै कलाकारहरूका प्रस्तुति छन्, मैले बोलाउने छु नाउँ। पहिला दोहोरी चलाइहालौँ दाइ भन्नुभएको छ, त्यस कारणले पहिला बाजा सेट गरौँ। बाजा त बजाउँदै जाँदा सेट भइहाल्छ।
ओ
ल त ईश्वर भाइ, हाम्रो चाहिँ पूर्ण भाइ, पूर्ण गुरुङ, ईश्वर गुरुङ, राम लामा सिस्टमलाई झरक्क उचालेर अगाडिपट्टि हामीलाई हेर्न आउनुहुने बुवा आमा, दाजु भाइ, दिदी बहिनी, भान्जी, छोरी, नाति नातिना सबैलाई एकचोटि फेरि मैले नमस्कार भने हात झरक्क उठाउनुहोस् त माथि।
चौरी ए मेरो बाबा र मेरो बुढा चाहिँ छैन।
ऊ त्यहाँ खेल्छौँ कि फोटो त्यो 13औँ फोटो उयोमा पोखरा 13औँ पोखरा महोत्सव है
ल मैले निहुने ताली बजाउनु छ मान्छे सोध्नै पर्दैन। ए खाने बेला पनि छोरालाई बुझेन कि नातिनीलाई बुझेन कि भन्यो है, काम गर्ने बेलामा के गर्यो, सुत्ने बेला अनि यसो आँखा चिम्लो दुनियाँका कुरा खाएको त फलाने भन्यो त फलाने भन्यो, निद्रा पनि लाउँदैन, अनि रोगले समाउँछ, खाना पनि रुच्दैन, अनि आजभन्दा भोलि बुढो, भोलिभन्दा पर्सि मुनि बाटामाथि पूर्ण मिल्ला मिल्ला ताल बिग्रौँ ल हान त खै, ल म एकचोटि माथि दुमदुम बनाउँदा खै खोल्देऊ न।
सालको। यहाँ चाहिँ स्टेज छ, स्टेजमा चाहिँ कोहरू चाहिँ अब बजाउनु।
बाटा मुनि बाटामाथि हलहल्केको पाती, बाटा मुनि बाटामाथि हलहल्केको पाती, भेट भएर छुट्न भन्दा नभेटेकै जाति, मेरो माया तिमीलाई लाग्दैन र मेरो माया तिमी, हे लाग्दैन र दादा मेरो माया तिमी, मेरो माया तिमी लाग्दैन र दादा मेरो माया।
हामीले चाहिँ भर्खरै यता स्टेजको देखायौँ है अलिकति। अनि हाम्रो चाहिँ सानो बेबी भएकोले ऊ तर्स्यो कि त्यो साउन्ड सिस्टम धेरै भयो।
यस्तो दोहोरी गाउनु पऱ्यो भने त ल ए भोलि कता जान्छौ भने
अब हामी यहाँ गेम जोन यतातिर चाहिँ गेमहरू छ है, थरी थरीको गेमहरू छ।
श्रीकृष्ण कोटाको
तपाईँहरूलाई कुन कुन गेम मनपर्छ भन्नु होला है। हामी चाहिँ अहिले कुन गेम खेल्छौँ भन्दा, बाबा कुन गेम खेल्ने तपाईँ? पिङ चढ्ने होइन? अघिदेखि भन्नु थियो पिङ चढ्ने भन्नु। म त खेल्दिनँ बाबा, म त बमिट आउँछ त, म त बमिट आउँछ। तिमी खेल न, बेबीलाई म लिन्छु, बाबा र तिमी खेल। गेममा आएपछि त ऊ खुसी भएर ऊ हेर्दैछ है, ऊ यताउता। हाम्रो बाबा चाहिँ जानुभयो है, ल टिकट काटेर। त्यहीँ बस्नु। बाबा चाहिँ पिङ खेल्ने भनेर जानुभयो है। ल हामी चाहिँ पिङ खेलेनौँ है। अनि हामी चाहिँ अब यहाँ रिङ हाल्नु। यता त झन् धेरै रहेछ त्यो दिदी, कहाँबाट हान्ने हो र? यहाँबाट म त यस्तरी हानिछ र। 100 रुपियाँ कति महँगो त? त्यहाँ 100 नै हो। ए 12वटा आउँछ। ए ल ल ल, हानेर जितेर दिन्छौँ है, त्यही राखौँ ल फेरि। यसमा त फेरि त्यो काठ राखेको रहेछ, अनि काठमा त
त्यहीँ त नचुवाएको, अब यहाँ के खेला त?
कति हो र हान्नेहरू? 100को हानौँ,
50को छवटा, 50को छवटा रे।
25 हानौँ न त, एकचोटि ट्राई गरौँ। 50 यो फेरि सानो रहेछ कि आउँदैन। ऊ त 100लाई त
हान्यो हान्यो।
भेनाले यति नदेख्नु भन्छ।
म हान्दैन। ल ल देखाउ देखाउ, म सु गरेर आउँछु।
मेरो बहिनीले हान्दैछ है भेनासाली त। वा सेट भयो खरे। ल भेना चाहिँ हेरौँ। आ सेट, भेनासाली चाहिँ रिङ हान्दैछन् है यहाँ। मेरो बाबा चाहिँ रोटेपिङ खेल्दै हुनुहुन्छ।
मेरो बहिनी चाहिँ त्यहाँ हेर न।
म पेसाब लिएर आउँछु है।
ल करे करे होइन, भेना टोइलेट जानु भएको क्या। खै।
रेड गाउनु सानो एउटा केटासँग हुनुहुन्छ क्या।
ए
ऊ
ए बाबा त डराउनु हुँदैन रहेछ। मेरो बाबा चाहिँ रोटेपिङ खेल्दै हुनुहुन्छ, हामी चाहिँ रिङ हानेको। ओ my God, त्यो भाइ हेर न ल। यसरी अब के गर्नु, म नि खेल्न त मन लाग्थ्यो, बेबी छ मसँग, त्यही भएर। मेरो छोराले नि हेरिराख्नु भएको रहेछ। बहिनीले चाहिँ यहाँ एकचोटिमा यो 6वटा ढाल्न पर्ने रे, बहिनीले ट्राई गरिरह, बहिनी चाहिँ मेरो बहिनीलाई हान्छु अरे। झनै नै एकचोटि
100 रुपियाँ गयो। एकचोटि हान्न दिन्न, पैसा पर्दैन क्या, पैसा दिनु पर्दैन जिते नि। एकचोटि जस्ट ट्राई गर्छु।
ट्राईमा चाहिँ फेरि जित्यो भने फेरि
होइन, त्यो अब जित्यो नि फेरि अर्को पैसा हाल्नु त्यही अनुसार हालेको।
मेरो बहिनीले चाहिँ फेरि है भेनाले नढालेर फेरि।
ल धन्यवाद दाइ, हामीलाई धन्यवाद भन्नु पर्ने तपाईँले खासमा। बाबाले खेल्नुहुन्छ होला नि यो त, खेल्नुहुन्न होला। कस्तो लाग्यो बाबालाई माथि रोटेपिङ? रिङ्गटा लागेन? यति यति छेउमा पनि भन्ने। आयो म त हाँस। ल छोयो, ओइ छोयो, भयो भयो, छोछ छोछ, छोछ है। त्यो त नि लौ, त्यस्तो पनि नमान्ने भए त के खेल्ने त लौ।
आउनु दाइ भित्र आएर।
खै ल उता त हाल्नु मलाई छोखा कि हेर्नु न, छोछ त, छोएपछि त सक्यो नि।
ल म हल्लाइदिन्छु हेर्नु है त। नछुनु भाइ नछुनु,
कहाँ यस्तो छोकोलाई नमान्ने भए
चित्त नबुझ्न
त्यही त नि,
पर्छ कि तपाईँको।
छोछ कि त हेर्नु त। त्यही त नि, यत्रो छोइरह हेर्नु त, यत्रोलाई नमान्ने भएपछि यो गेम त के रद्दै गरिदियो। यस्तो गेम के खेल्ने त नि लौ, यत्रो छोएको पनि हेर्नु न लौ।
म तपाईँको फोटो खिचेर ग्याप देखाइदिन्छु।
कहाँ यस्तो न आमा, यस्तो छोकोलाई नि नछोको भन्ने।
ग्याप छ हेर्नु न, यी ग्याप छोएको तपाईँले दिइहाल्छु। यत्रो यी ग्याप छ, यी तपाईँले छोएपछि देख्नुहुन्छ।
ल यहाँबाट त छोकै त देखेँ खान लौ।
हामीले छोएको त चिनिहाल्छ। यो त हेर्नु न यहाँ फोटोमा त यो त्यही हो नि, फोटो खिचेँ मैले।
आमा, अनि त्यस्तोलाई नमाने त्योभन्दा ट्यापे त कसरी हुन्छ र?
मामु टच
जे पनि गर्ने यहाँ छ्या अति रहेछ। गएँ नि, मेरो 1000 रुपियाँ सक्यो यार। अहिले मैले यता अब के के गर्ने यहाँ झौला मलाई त।
उसले हंसले मागेको रहेछ। हामी यहाँ चाहिँ फाइबरको सिरक किन्दैछौँ। हेर्नु, दाइले एकदम मिलाएर दिनुभयो। अब अझै चाहिन्छ भने राम्रो राम्रो छ, यहीँ आउनु होला है। अब कति नै 2000को सामान भयो, उसले 1400 दियो भन्छ, यसले भन्छ है, कसले भन्छ?
1900 दियो भनेर 1500 सिराको दिएँ, खोलको 400 दियो भनेको।
बेबी ए तिमी अघि त्यत्रो गेम हारेर जब 100 रुपियाँ दिनुपर्छ सक्दैन।
हेर्दा एउटा सिरा गाउने पैसा गयो हाम्रो।
हाँसिदेऊ हाँसिदेऊ। अमो नि कोही नि बोलेन है तिमीसँग है। हाँस्यो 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 हाँस्यो। अब बेबीलाई पनि सपिङ गरिदिने है आज है। फाइनली हाम्रो सिरक पनि भयो है बाबा र मम्मीको लागि। हाम्रो दिदीले नि यहाँ एउटा किनिदिनु है बाबा मम्मीलाई। सानो हाम्रो सानो नि यहाँ छ।
मम्मीले रातै मन पराउँछ।
के हो त नि? ए खुर्सानीको।
हजुर, खुर्सानी, भरे खुर्सानी।
ए
यो अक्टोबर रहेछ, अक्टोबर।
दिदी, हाम्रो बेबीको लागि सपिङ हुँदैछ है, घरमा लाउने कपडाहरू। ऊ यो राम्रो छ, यो यस्तो पो नआउनु है हाम्रो दिदीले। भयो होइन, किन सुरले किनेर होइन फ्री हो अनि। भेना केही किन्न मन छ कि यस्तो भन्नु है, म किनिदिन्छु।
बक्सर हो कि
बक्सर कि। दाइले किन फोन गरे गरे हो त? 200मा कति राम्रो
होइन कि यस्तो वाला होइन, यस्तो सादावाला खोज्दैछ
यो हुँदैन।
होइन, यस्तो उयो छ। कस्तो भएको भनेको र? हो यस्तैमा सादामा के बच्चाको।
कहाँ त दाइले फोन
किन रोकेको छ तिमीले भिडियो?
अँ रोकेछु।
अहिले चाहिँ हामी नि सामानहरू किनेर फर्किँदैछौँ। भाइरल सामान किनकान पुरा हल्ला बेपत्ता भइरहेछ है। यता पछाडि भेनासाली पछाडि छ सय सय रे।